दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। आज हामी हाम्रै चौकुने गाउँपालिकाको वडा नम्बर 7 स्थित जिउनारी ताल भन्ने ठाउँमा हामी आज माटो खन्न आइपुगेका छौँ। घर पोत्ने माटो ल्याउन। आज भदौको 1 गते, आज भदौको पहिलो दिन, आज सङ्क्रान्तिको दिन। घर पोत्नलाई हामीले चाहिँ हाम्रो घर माटोको छ होइन, माटो घर पोत्नको लागि चाहिँ यहाँ चाहिँ पहेँलो माटो पाउँछ यहाँ। अनि त्यो माटो ल्याउनुको लागि हामी यहाँ आइसकेका छौँ। साउनको महिनाभरि माटो खन्नुहुन्न भन्ने जुन हाम्रो चाहिँ धार्मिक परम्परा छ होइन, धार्मिक संस्कार छ, परम्परा छ, त्यसो भए हुनाले हामीले साउनको महिनाभरि माटो खनेनौँ। त्यसो भए हुनाले असारमा ल्याएको माटो
माटै खन्न आउनुभयो यहाँ बाबु, सन्चै छन्?
सकिसक्यो। अनि त्यसो भन्नाले आज हामी भदौको 1 गते सङ्क्रान्तिको दिनमा चाहिँ माटो ल्याउन हामी यहाँ आयौँ।
घरमा छन्। एकजना बुढा बाटोमा
अनि यतापट्टि एउटा दोकान छ, होटल छ, सामान्य चिया पसल। त्यहाँ चाहिँ बिहान पख चिया खाने मान्छेहरू, चिया पिउने मान्छेहरू त्यहाँ जम्मा हुनुभएको छ होइन। यतापट्टि भने यतापट्टि माथिल्लोपट्टि यो कालिका स्थानको मन्दिर पनि यहाँ माथि छ, जसलाई तारबार गरिएको अवस्थामा छ यहाँ माथिल्लोपट्टि। यहाँभन्दा माथिल्लोपट्टि गयो भने त एउटा मन्दिर चाहिँ हामी देख्न सक्छौँ यतापट्टि गयो भने। यसै गरी यतापट्टिबाट यो चाहिँ बाटो चाहिँ रिङ रोड बाटो बनाइएको छ। यसले यसरी यो बाटोबाट हामी यसरी गयौँ भने यसरी सर्लक्क यो मन्दिरको एरियालाई यसले पुरै ढाकेको अवस्थामा छ यतापट्टि। अनि यसै गरी यतापट्टि यहाँ तल्लोपट्टि हो यो माटोहरू खन्ने एरिया। अनि यसै गरी यहाँ यतापट्टि यहाँ एउटा दुईवटा तिन चारवटा खाल्डो बनेको अवस्था छ। अहिले पानी जमेर यहाँ चाहिँ मान्छेले माटो यो छानी छानी लिने भावनाले यसरी चाहिँ लिएको अवस्था छ। अझै म अगाडिपट्टि गएर तपाईँहरूलाई म देखाउँदैछु यो एरिया। अनि कस्तो छ माटो? ठिक छ, राम्रो छ। यही माटो हो दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ। अनि के छ, कस्तो छ, ढुङ्गा छ कि छैन, कि माटो नै छ?
माटो छ, राम्रो छ।
यस्तै माटो हो हामीले खोजेको माटो पनि। यतापट्टि पनि हामी देख्न सक्छौँ यो माटो खनेर बनेको खाल्डा हो यो। अनि यसै गरी यतापट्टि पनि यो सबै ठाउँमा चाहिँ माटो खन्दै खन्दै गरेर बनेको खाल्डा हो यो। होइन, अब हामी यहाँ अब खन्दैछौँ। माटोको घरमा बस्नुको फाइदाहरू पनि धेरै छ दर्शकवृन्द, किनभने यसलाई चाहिँ गोबर माटोले लिपिन्छ होइन। हामीले घरमा गाई पनि पालन गरेका छौँ। गाईको गोबरले घर पोतियो भने धेरै किसिमका चाहिँ रोगहरू, धेरै किसिमका रोगका कीटाणुहरूलाई यसले चाहिँ मार्छ भन्ने विज्ञानले पनि भनिसकेको अवस्था छ। त्यसो भए हुनाले माटोको घरमा बस्नुको एक किसिमको फाइदा भनेको तातोमा धेरै गर्मी सिजनमा चाहिँ धेरै गर्मी पनि नहुने होइन, र चिसो सिजनमा चाहिँ धेरै चिसो पनि नहुने, यस्तो खालको चाहिँ अवस्था हुन्छ त्यो घरमा चाहिँ होइन। त्यो भए हुनाले अहिलेसम्म हाम्रो चाहिँ ग्रामीण गाउँले परिवेश,
माटो बोकेर जाँदा एक्सर्साइज पनि हुने भयो।
माटो खन्न आउँदाखेरि एक्सर्साइज पनि हुने भयो। माटोको सुगन्धले एक किसिमको छुट्टै मनमा आनन्द आउँछ। अब हामी ऊ त्यहाँबाट यसै गरी यो बाटो छ, रोड बाटो, हामी यसै गरी यतापट्टिबाट यसरी हामी यो बाटो हुँदै जान्छौँ। अनि यतापट्टि हामी ऊ पर माथि यो कालीस्थान मन्दिरको अलिकति यो गजुर चाहिँ हामी देख्न सक्छौँ, यो माथिको मन्दिरको भाग। यसै गरी यतापट्टि पनि बाटो पनि जान सकिन्छ भने, अनि यता गरी यताबाट पनि घुमेर त्यो मन्दिरको टुप्पोमा हामी पुग्न सक्छौँ। यतापट्टि यो सामान्य चिया चौतारी हो। यतापट्टि चाहिँ अब गाउँघरका मान्छेहरू, बुढापाका मान्छेहरू बिहान आएर चिया खाने ठाउँ, गफसफ गर्ने ठाउँ यता हो भने यतापट्टि बर्खाको सिजन भएको हुनाले निकै नै जताततै हरियाली ले छाएको अवस्था छ। आज भदौको 1 गते भइसक्यो होइन। खास जति पर्नुपर्ने पानी छ यो बर्खामा चाहिँ त्यति पानी नपरेको अवस्था छ। यसले गर्दाखेरि हामी जस्ता किसानहरूलाई, जुन धानखेत गर्ने किसानहरूलाई चाहिँ एकदमै मर्कामा परेको अवस्था छ। बर्खामा जति पानी पर्नुपर्ने अवस्था हो त्यो नपरिदिँदा हामी किसानहरूलाई एकदमै गाह्रो भइरहेको अवस्था छ। किनभने धान खेतको निम्ति पानी चाहिँ पर्नु एकदमै आवश्यक हुन्छ। तर चाहिँ यो साल तुलनात्मक रूपमा चाहिँ एकदमै कम वर्षा भएको हुनाले त्यति पानीको स्रोतहरू पनि जुट्न नसकेको अवस्था छ, पानीको मूलहरू फुट्न नसकेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले साल धान खेतीमा चाहिँ निकै नै ह्रास आउने सम्भावना मैले देखेको छु। सम्भवतः यो चाहिँ एकदमै दिन प्रतिदिन जुन चाहिँ हामीले यो प्राकृतिक अवस्थामा चाहिँ जुन आएको बदलाव छ, जुन चाहिँ विनाशीकरण छ, त्यसको चाहिँ परिणामस्वरूप यस्तो हुन पुगेको अवस्थाको मैले अनुभव गरेको छु। अथवा चाहिँ मैले चाहिँ यसको चाहिँ मेरो ठम्मै छ, यो मेरो बुझाइ छ। दर्शकवृन्द, हामी हेर्न सक्छौँ जताततै यतापट्टि पनि यो हरियाली त कायम भएको छ। हजुर, योभन्दा अगाडिपट्टि यो ठाउँहरूमा चाहिँ खर चाहिँ त्यति लगाइएको थिएन, अनि खर लगाएको हुनाले चाहिँ अहिले चाहिँ अलिकति भुचे चाहिँ यहाँको नियन्त्रण गरेको अवस्था चाहिँ छ। यतापट्टि यस्तो चाहिँ यो डाँडाहरूमा चाहिँ अब बिस्तारै यो खरले चाहिँ संरक्षण गरिसकेपछि यो आफै खरको बुट्टाहरूले यसको चाहिँ भुचे चाहिँ नियन्त्रण बिस्तारै हुने कुरामा हामी शङ्का गर्न सक्दैनौँ। ल, यतापट्टि माटो कति खन्ने हो त? एक कट्टा जति भयो भने हामीलाई सम्भवतः हामीलाई कति के हुन्छ, हामी एक महिना पुग्छ यो माटोले हामीलाई।
होइन, यो माथि लिप्ने।
ए फेरि अब दसैँ आउँछ होइन, दसैँ आएको बेलामा फेरि आज माटो लिन आउनुपर्छ हामी यहाँ। दर्शकवृन्द, अब हामीले माटो खनिसक्यौँ। आज हामीले माटो बाँध्ने चाहिँ यो कट्टा बाँध्ने हामीले ल्याएको रहन्छौँ है। अब किरा रहेछ, हामी चाहिँ यो बाबिएको अब हतेरी बाटेर यसको चाहिँ रसी बनाउनु पर्यो है। यो चाहिँ बाबियो हो, यसलाई यसरी
भइहाल्छ।
यति भए हुन्छ। यसलाई यसरी हतेरी यत्रो रसी भए पुग्छ त। यसरी चाहिँ सबै कुरा चाहिँ यहीँ उपलब्ध छ। माटो यहीँ छ, यसको चाहिँ बाँध्ने रसीमै हामी यसरी बनाउन सक्छौँ यसलाई। यसरी यति भए त भइहाल्यो नि होइन। ल ओके, जाउँ।
हाम्रो यो कुटो, यो कोदालो होइन, कोदालोलाई बाहिर राख्छौँ। अब कुटोलाई चाहिँ हामीभित्र यसरी पनि अट्छ यो यसरी बाँधेर यस्तो प्रकारले टक्क लगेर यो कोदालो
ठाडो बनाएर राख्ने होला कि।
यसरी। दर्शकवृन्द, अब हामीले माटो खनिसक्यौँ। अब हामीले चाहिँ एकट्टा बाइकमा राखेर घरतिर हामी टाप हान्छौँ। ल, आजलाई चाहिँ यो भिडियो यति नै। अब अर्को भिडियो चाहिँ हामी नेक्स्ट यही माटो खनेको भिडियो अब आउने दसैँमा चाहिँ हामीहरू टोलभरिका मान्छेहरूसहित यहीँ आएर माटो खनेर अलिकता कस्तो हुन्छ, कतिजना आउनुहुन्छ, धेरै मान्छेहरू आउनुहुन्छ माटो खन्न, उहाँहरूसँगै चाहिँ हामी आएर अर्को भिडियो बनाउन। त्यति दिनसम्म चाहिँ हामीलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला। Good bye.